केपी ओली चाहिँ।
सेल्फीदेखि दुनियाँ हानिसक्यो।
भाइरल भएर दुब्लो होला।
नमस्कार and welcome back to Chris the Unofficial. आजको मेरो यो ब्लगको विषयवस्तु अलिकति फरक हुनेछ। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि झापाको कमल गाउँपालिका। मेरो अगाडि तपाईँहरूले कमलको फुलको प्रतिमा देख्न सक्नुहुन्छ। अहिले म पाडाजुङ्गेमा छु। अब यो निर्वाचन यो फागुन 21 गतेको निर्वाचन नजिकै आउँदाखेरि यो झापा चाहिँ, त्यसमा पनि झापाका चारवटा नगरपालिका अथवा गाउँपालिकाहरू चाहिँ एकदम चर्चाको विषय बनेको छ। नेपालमा मात्र होइन, नेपाल पूर्वीदेखि पश्चिम महाकालीसम्म होइन, अहिले चाहिँ यो झापाको यो चारवटा ठाउँहरू चाहिँ एकदम चुनावको हटस्पोट बनेको छ। अनि यो चारवटा ठाउँहरूको बारेमा चाहिँ चर्चाको विषय एकदम चुलिएको छ। त्यस भएको कारणले गर्दाखेरि आजको यो भ्लगमा चाहिँ म तपाईँहरूलाई गौरदहसम्मको गौरदह जानेछु अनि गौरदह गएर त्यहाँसम्मको बाटोको अपडेट के छ, बिच बाटोमा हामी रमाइला चुनावसँग सम्बन्धित अथवा हामीलाई इन्ट्रेस्टिङ लागेका चिजहरू के के देख्न पाइन्छ त्यो सबै म यो भ्लगमा कैद गर्नेछु। र अनि तपाईँहरूलाई त्यहाँको गौरदहको चुनावी माहौल कस्तो रहेछ भनेर चाहिँ म प्रस्तुत गर्नेछु तपाईँहरूमाझ। आशा छ मलाई यो भ्लगलाई हजुरहरूले सुरुदेखि अन्तिमसँग स्किप नगरी हेरिदिनुहुन्छ। त्यही चाहिँ साथीहरू, हामीले चाहिँ कमल गाउँपालिकालाई छोडेर गौरदह नगरपालिका प्रवेश गर्दैछौँ। हामी योपालि झापाली, त्यसमा पनि यी चारवटा गाउँपालिका अथवा नगरपालिकाका व्यक्तिहरू कति धेरै भाग्यमानीका, किनभने अब देश परिवर्तन, अब हाम्रो देशको राजनीतिले कुन मोड लिन्छ भन्ने कुरा हामी झापालीहरूको हातमा सुम्पिएको छ। उनीहरूले आफ्नो बुद्धि विवेक सबै विचार गरेर आफ्नो अमूल्य भोट दिनुहोला। हजुरहरू पनि गौरदहबाटै हुनुहुन्छ? अप्ठ्यारो पर्दैन हजुरलाई म कुन पार्टीमा भोट हाल्नु भनेर सोध्दिनँ। हजुर, डराउनु पर्दैन, आफ्नो आफ्नो मत।
कता आउनुभयो?
ल साथीहरू, म चाहिँ अहिले गौरदहको भित्रभित्र छु होइन। यसलाई चाहिँ गिठा चोक भन्दो रहेछ होइन। अनि त्यहाँ यस्तो त्यहाँको भिडहरूको अवस्था हेर्दाखेरि भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ, केपी बाको ठाउँ यही हो। ए अहिले पनि त्यतै। ल हेर्नु साथीहरू, यो चाहिँ गौरदहको भर्खरको अपडेट यस्तो छ। ए गिठा चोक भनेको यही हो? ए हजुर, कहाँ यो बाटो बाइक जान्छ? मजाले जान्छ? ए हजुरहरूले चाहिँ भेटिसक्नु भयो केपी ओली भूतपूर्व? ए स्वागत गर्नुभयो? यतैबाट जाने हो? भिड पनि। हजुर ल साथीहरू, म पनि होइन चुनाव प्रचार प्रसारमा पुरै खटिए जस्तो भएँ।
छन् केपी ओली चाहिँ यही गाडीभित्र। ल हेर्नुहोस् साथीहरू, कस्तो धेरै सुरक्षा है, सिक्युरिटी खतरा छ। ल भिडाम भिड हेर्नुहोस्, सिक्युरिटी हेर्नुहोस् यहाँको होइन। ल हेर्नुहोस् त,
खिचिसक्यो यो नानीले त, धेरै खिचिसक्यो, सेल्फीदेखि दुनियाँ हानिसक्यो।
ल यता आइदियो, यता आइदियो त, उता आइदियो त।
भाइरल भएर दुब्लो होला फेरि।
हेर्नुभयो। ए।
अलिक पछाडि यतापट्टि जानु न सबैजना, अलिक पछाडि गइदिउँ न।
यहाँ बस्नु तपाईँ, यहाँनिर बस्नु त।
बा यहाँ बस्नु त, यहीँ आउँछ, यहीँ बस्नु ल। त्यही भनेको। जाउँ जाउँ, हामी जाउँ। हामी पछाडि यहाँबाट क्या। यसो तपाईँहरू पनि एकछिन पछाडि गरिदिनु न ल, पत्रकारहरू पनि गरिदिनु न पछाडि।
अघि हामी त्यहीँबाट आएको होइन,
त्यो देखाएर उसलाई के भन्नु होइन, तपाईँको बुझेको भनेको जस्तो भनेको त्यहाँ कुट्दै थिएँ होइन, अनि त्यसलाई कुट्ने देखाएर हो कि यो हो कि होइन भन्दाखेरि
बसेर खिच्नु।
धन्यवाद, धन्यवाद।
यता फोटो खिच्ने हेरे पछाडिबाट आउनु।
बुढामा भाइ आज
मोटीले
ए दाजुलाई